समाधान के त?
अब अहिले सबैलाई फिल भइसक्यो हैन। राज संस्था जुन दिन हामीले फ्याँक्यौँ, अब अहिले सबै जनतालाई फिल भयो नि त। अब हामीले यो व्यवस्था फ्याँकेर, यो व्यवस्था त हामीलाई हुँदै भएन, यो व्यवस्था जहिलेसम्म रहन्छ नेपालीहरू रहँदैनन्। र अब अर्को कुरो भन्दैछु म, आजै भन्दैछु, तपाईँले लेखेर राख्नु होला। तपाईँले अहिले तपाईँको स्कुलहरू खाली हुन थाल्यो, कलेजहरू मर्ज हुन थाल्यो, स्कुलहरू मर्ज हुन थाल्यो, ब्याङ्क मर्ज भयो जस्तो गरेर। किन भन्दा विद्यार्थी नभएर एउटा यही हिसाबले जन्मेको बच्चा हुर्केर अब तपाईँको 5-7 वर्ष 10 वर्षमा गइसक्छ। रेमिटेन्स पनि अब घट्छ। पहिला रेमिटेन्स यस्तो थियो नि, अब यस्तो ओह्रालोमा आउँछ। किनभने गएको मान्छे बुढो भएर फर्किन्छ, कमाउन सक्दैन, जाने मान्छे हुँदैन। त्यस पछाडि कुन रेमिटेन्सले देश चल्छ सोचेको छ? जस्तो।